वाइल्ड फायर है।
फाइनली दर्शक महानुभावहरू, पुष्पा टु the rule चलचित्रको सुरुवाती 3 दिन यानि कि हिजोसम्मको नेपालको बक्स अफिस कलेक्सन पनि सार्वजनिक भएको छ। चलचित्रले नेपाली बक्स अफिसमा इतिहासमै सुरुवाती 3 दिनमै सबैभन्दा बढी कलेक्सन गरेको छ। जति कलेक्सन त नेपालमा एउटा चलचित्रले एक हप्तामा पनि कमाउन्न हो। दर्शक महानुभावहरू, आइकन स्टार अल्लु अर्जुनको शीर्ष भूमिका रहेको चलचित्र पुष्पा टु the rule चलचित्रको सुरुवाती 3 दिनको नेपाली, हिन्दी साथै त्यसै गरी चलचित्रको world wide gross box office collection सार्वजनिक भइसकेको छ। चलचित्रले नेपाली बक्स अफिसमा त धुम मचाएकै थियो, त्यसै गरी विश्वव्यापी पनि चलचित्रले नयाँ नयाँ कीर्तिमानहरू सेट गरिसकेको छ। दर्शक महानुभावहरू, सुकुमारको लेखन तथा निर्देशनमा तयार भएको चलचित्र हो Pushpa to the rule. Action crime drama जनरमा आधारित चलचित्रको शीर्ष भूमिकामा हामी सबैका favourite superstar, stylish and iconic superstar Allu Arjun, Rashmika Mandanna, Fahadh Faasil लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। झन्डै 500 करोडको बजेटमा तयार भएको चलचित्र पुष्पा टु the रुलले प्रदर्शन पूर्व नै 1065 करोड कमाएको थियो। यसैका साथ अल्लु अर्जुन प्रदर्शन पूर्व नै 1000 करोड भन्दा बढी पैसा कमाएर दिने पहिलो भारतीय अभिनेता बनेका थिए। चलचित्रको digital right, satellite right, musical right र थिएटिकल राइट बिक्री गरेर यो चलचित्रले 1065 करोड कमाएको थियो। दर्शक महानुभावहरू, चलचित्रको नेपाली बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो चलचित्रलाई नेपालमा झन्डै 6 करोड 40 लाखदेखि लिएर 7 करोड नेपाली रुपैयाँ यानि कि नेपालमा अहिलेसम्म फिल्म प्रदर्शन भएको झन्डै 60 वर्ष भयो। इतिहासमै सबैभन्दा महँगो मूल्यमा नेपाल भित्रिएको चलचित्र हो पुष्पा टु the rule, जुन चलचित्रले नेपाली बक्स अफिसमा सुरुवाती 3 दिनमै धमाकेदार कमाई गरेको छ। चलचित्र बिहिबार कुनै पनि बिदामा प्रदर्शन भएको थिएन, तर बिहिबार बिदा नहुँदा पनि नेपाली चलचित्रको इतिहासमै सबैभन्दा धेरै अहिलेसम्म सबैभन्दा धेरै पहिलो दिन कमाउने रेकर्ड कबड्डी 4 सँग थियो, जुन चलचित्रले 2 करोड 90 लाखको ग्रस कलेक्सन गरेको थियो भने एकै दिन धेरै कमाउने रेकर्ड भने चलचित्र पूर्णबहादुरको सारङ्गीले आफ्नो दशौं दिन 3 करोड 89 लाखबाट बनाएको थियो भने चलचित्र पुष्पा टु the रुलले पहिलो दिन बिहिबार कुनै पनि बिदा नहुँदा नेपालमा झन्डै नेपाली रुपैयाँ 4 करोडको धमाकेदार बक्स अफिस कलेक्सन गर्न सफल भएको वितरण कम्पनीले हामीलाई केही बेर अगाडि नै जानकारी दिएको छ। त्यसैगरी चलचित्रले बिहिबार, शुक्रबार र शनिबारसम्म गरेर सुरुवाती 3 दिनमा नेपालबाट 8.5 करोड भारु यानि कि नेपाली रुपैयाँ 13 करोड 60 लाखको ऐतिहासिक ग्रस बक्स अफिस कलेक्सन गर्न सफल भएको छ। दर्शक महानुभावहरू, चलचित्रको नेपालमा आज चौथो दिन चलिरहेको छ। चलचित्रले आज आइतबार बिदा नभए तापनि चलचित्रले बक्स अफिसमा आज नेपालमा झन्डै 1.5 करोड हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। दर्शक महानुभावहरू, पुष्पा 2 नेपालमा सबैभन्दा धेरै पैसा कमाउने विदेशी फिल्म बन्ने निश्चित छ। अब कुरा गरौँ चलचित्रको विश्वव्यापी कलेक्सनको बारेमा। त्योभन्दा अगाडि कुरा गरौँ चलचित्रको हिन्दी कलेक्सनको बारेमा। दर्शक महानुभावहरू, अल्लु अर्जुनको फिल्म तेलुगु हो, अल्लु अर्जुन पनि तेलुगु हो, तर हिन्दी एरिया यानि कि शाहरुख खानको जवान चलचित्रले पहिलो दिन ओपनिङ 65 करोड 50 लाखको गरेको थियो, त्यो पनि बिदाको दिन। तर पुष्पा 2 चलचित्रले बिहिबार हिन्दी बेल्टमा यानि कि शाहरुख खानको एरियामा आएर एउटा राम्रोसँग हिन्दी बोल्न नजान्ने अभिनेता अल्लु अर्जुनले पनि लुङ्गी घुमाएर हिन्दी नेट कलेक्सन मात्र 72 करोडको गरेको थियो। त्यसैगरी दोस्रो दिन चलचित्रले हिन्दी नेट कलेक्सन 59 करोड, तेस्रो दिन हिन्दी नेट कलेक्सन 74 करोडको गर्दै सुरुवाती 3 दिनमै हिन्दी नेट कलेक्सन 205 करोड भारुको गरेको थियो। त्यसैगरी चलचित्रको विश्वव्यापी बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने चलचित्रले पहिलो दिन बिहिबार कुनै पनि बिदा नहुँदा विश्वव्यापी झन्डै 294 करोड भारुको ऐतिहासिक ग्रस बक्स अफिस कलेक्सन गरेको थियो। यसैका साथ चलचित्रले आरआरआर को 223 करोड भारुको ओपनिङ रेकर्डलाई 71 करोडको मार्जिनले अगाडि आफू सर्दै पछि पारेको थियो। त्यसैगरी चलचित्रले दोस्रो दिन शुक्रबार बक्स अफिसमा विश्वव्यापी 155 करोडको भारु कलेक्सन गर्दै चलचित्रले सुरुवाती 2 दिनमै विश्वव्यापी 449 करोडको ग्रस बक्स अफिस कलेक्सन गरेको थियो भने चलचित्रले हिजो तेस्रो दिन शनिबार त झन् दोस्रो दिनभन्दा पनि बढी कलेक्सन गर्दै चलचित्रले हिजो तेस्रो दिन बक्स अफिसमा विश्वव्यापी 172 करोड भारुको ग्रस कलेक्सन गर्दै सुरुवाती 3 दिनमै विश्वव्यापी चलचित्रले 621 करोड भारुको ग्रस कलेक्सन गर्न सफल भएको निर्माता कम्पनी मिथ्री मुभी मेकर्सले जनाएको छ। त्यसैगरी दर्शक महानुभावहरू, चलचित्रको बक्स अफिसमा आज चौथो दिन चलिरहेको छ। आज भारतमा सार्वजनिक बिदा आइतबार, त्यसै कारणले चलचित्रले भारतीय बक्स अफिसमा विस्फोटक व्यापार गरिरहेको छ भने नेपालमा पनि स्ट्रङ होल्ड बनाएर राख्न सफल भएको छ। चलचित्रले आज हिन्दी नेट कलेक्सन भारतमा मात्रै 80 करोडको नेट र त्यसैगरी चलचित्रले विश्वव्यापी आज करोड भारूको ग्रस कलेक्सन गर्दै चलचित्रले सुरुवाती 4 दिनमै world wide gross box office collection 821 crore भन्दा माथिको गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब एक्ज्याक्टली आज चौथो दिनको कलेक्सन भने भोलि सार्वजनिक निर्माण पक्षले गर्नेछन्। त्यसपछि हामी हजुरहरूलाई भिडियो रिपोर्ट बनाएर अवश्य पनि प्रस्तुत गर्ने नै छौँ। दर्शक महानुभावहरू, हजुरहरूले चलचित्र पुष्पा टु the rule हेर्नुभयो कि नै? यदि हेर्नु भएको छ भने हजुरहरूलाई यो चलचित्र कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद, शुभ सन्ध्या, शुभरात्रि।